वास्तविकतामा 8 दुना 16 हुन्छ, तर यो कथाले 16 दुना 8 बनाएको छ। बुबा आमाको सपना छोराछोरीलाई सोलो बनाउने हुन्छ, तर समय परिवेशले ठिक उल्टो 8 बनाइदिँदो रहेछ। डिबीको कथाले पनि यही सन्देश दिन खोजेको छ। सानो छँदा ज्ञानी, संस्कारी र जेहेन्दार धनबहादुर बदलिँदो समय र परिवेश सँगसँगै उसको जीवन पनि बदलिँदै गयो। डिबीको कथाले लिएको जीवन यात्राको मोड यहाँबाट सुरु हुन्छ।
हजुर, यो क्लोजिङको टाइम छ, पैसा सैसा आइरहेको छ, भइहाल्छ नि, तिम्रो कति फोन गरेर गरेको गर्छ हौ। अरे मेरो पनि त्यहाँ के अरे करोडौँको बिल मेरो पनि चुकेको छ, भइहाल्छ नि। तपाईँलाई पनि अब बिल सिल आउने बेला म दिइहाल्छु नि पैसा। हजुर, कति फोन गरेर तनाव गर्छ।
बाबा, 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 मम्मी, आज मेरो 12को रिजल्ट खुल्यो। म त फर्स्ट डिभिजनमा पास भया, सबै निका नम्बर मेरा आया।
अरे बुढी, धेकेको चेलो त पढ्दै त भोत निको छ अरे, सबै फर्स्ट हुने भन्ने लाग्थ्यो म।
है भने रिजल्ट निको
निको ल्याइरहेछ, फर्स्ट डिभिजन पास भया रहेछ। ए अब कहाँ पढाउनु पऱ्यो? काठमाडौँ पढाउनु पऱ्यो कि यहीँबाट पढाउनु? यहीँबाट चेलाचेली अपने औरका बदमास छन्, भोल बिगड्डे हो। उहाँ पठाउने थियो अरे, अब क्या त पढ्यो, कहाँ पढाउनु भन्छ?
अब क्या दौँ मलाई, कसरी बाहिर नगया, कहिले बस सक्दियो कि नाइ, खाना बनाइ सक्दियो कि नाइ, कहिले बाहिर फेर नगएको, क्या पढ्यो, कसो सङ्गत बन्यो उहाँ, कसो बन्यो?
यहाँबाट सङ्गत त कहाँ भन्ना चाहिँ, यहाँबाट तल यो तल्लो हत्काले अब तसै छ, मत लागेको उसो चाहिँ आज उठे हदर खानान्, शराब खानान्, यहाँबाट बिगड्डे भयो त। तै त मैले उनी काठमाडौँमै लाउनु, एक मेरो साथीलाई जिर्दालाई फोन सोन गरेर तै कहाँ भन्नु होला, कसो छ के छ पढ्दाको लागि त यसो कहाँ निका स्कुल हेरेर रुपियाँ सुपियाँ त खर्च चेलानै कि कमाउनु अरे, कति कति खर्च ल, एक कुलो चेलो छ अरे कसो? अरे बुढी, क्या त यही काठमाडौँमै पढाउनु भनेर।
एक फेर धै छोरालाई सोध्नु के भन्छ, एक फेर सोध्नु धै।
एक साथीलाई चाहिँ मेरो उइलाई सोध्नु हो। आला धनबिरा कहाँ पढ्ने भयो, यहाँ पढ्ने भयो, के अरे उहाँ काठमाडौँमै जाने है?
अब काठमाडौँ जानु बाबा, अब यहाँ निका कलेज ल्याएको थिएनन्, पढाइ लै निको हुँदैन। अब
आला जान त जाने रे पो, उहाँलाई एक मेरो साथी छ, तैलाई बुझ्छ धै के छ कसो छ उहाँको गरेर।
उहाँ जाबरलाई निकेर पढ्नु पड्यो, यहाँबाट तसाइ छन् आज उहाँ जाबरलाई तसाइ पढ्ने लेख्दै तसाइ खालि बजार घुम्या घुमे लफङ्गा भइरहेको त उहाँ सुधी खर्च मात्रै हेर। अब उहाँ पढ्यो भने म त्यसलाई योलाई निको आइरहेछ अरे पो रुपियाँको चिन्ता चाहिँ गर अरे। अब पढ्दाको लागि निकेर पढ्नु पऱ्यो, रुपियाँ त छाड त क्या रुपियाँ क्या टेन्सन लिन चाहिँ हो।
ल ल हुन्छ बाबा, तसो तुम जी पढाउँछ म तसै गर्छु।
होइन अब तसो नभए
हुन्छ ल तसो।
उहाँ पठाउनु भयो ठिकै छ।
ल हुन्छ।
ल पो जाऊ के निको पकाउनु तामाडे आज त झरफरै जर्की छ, चेलोलाई निकेरी पास भइरहेछ। केले मास ल्याए यताउति तामाडे निको निको पक्का खानु जा। कोही कहाँ पठाउनु के, अरे पकाउनु झरफर गर्की छ, मास ल्याए तामाडे निको निको पक्का खानु।
ल के बनाउनु पो?
कोही गर्ला उहाँ सरसल्लाह गरे
हुन्छ ल।
बासा सरसल्लाह गर्ला हो।
हुन्छ हुन्छ।
ल पक्का पो जा।
हुन्छ ल खाना बनाउन।
मैले यहाँ बिजी छौँ भने यहाँ पनि रुपियाँ यो कला यसले बडा सताइरहेछ रे, आयो हुन्छ पक्का त।
क्या बाबा मल्ल बरोबरी हरिका चेलो रामले तसै भयो, फेले भयो तैपछि बरे।
अब त तँसँग कम्पिटिसन गराउँछु भन्थ्यो हो।
म है कहाँ कम्पिटिसन गर्न सक्थेँ, म त 50 नम्बर कम आयो अरे।
ए ल ल जा तैँलाई अब रेस्ट गर भयो, पाछा सरसल्लाह गर्ला तेरी मम्मीसँगलाई भन्लाई खाना पकाउन छ।
ल हुन्छ बाबा। हजुर।
जा झरफर गर निको निको खा जा।
ल बाबा हुन्छ ल। ल बाबा।
ल ल जा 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 खानासाना बनाउन आयो नि जा तैँलाई। ल ए राम कहाँ गए एक चेक सान्डी आयो त 1000 रुपियाँ दिन धेरै त फोन गरिआएको रहेछ भनेर जा त।
बन्द गर्छु।
अब चेलालाई काठमाडौँ त पठाउन भन्ना छौ, काठमाडौँ जसो ठाउँ यहाँ त घरैबठे खाइबर स्कुल जान्थ्यो। म जाइबर पछि बिगडलो भोला दिन गाउँले कुरा काटुन्ना, खालि निको नाइ हुनु।
ए त्यही जानिन्छ रे, यहाँबाट सभा चेला भएर काठमाडौँ जाएर पढ्दा निक निका डाक्टर पाइलट इन्जिनियर पढाउन आर्यन, रुपियाँ क्या हेर्नु मलाई त ती गिला हेर्ने उहाँ जालो नान पढाउनु लेखेर उहाँ पठाइदिनु।
लौ पुइ अब पठाउन त पठाउन भन्ना छौ, कभै नगएको कैसित पठाउनु पर्यो उसलाई, एक्लै छ कभै बाहिर नगएको मान्छे, कैसित पठाउनु पर्यो उहाँ को छ?
अरे मेरो एक साथीको चेलो छ हेर उहाँ महेन्द्रनगर बस्नेवाला हो, उहाँ पढाउँछ भन्ना थियो र अब तँलाई फोन सोन गरिबर सोधिबर पठाउनु भयो हो।
हुन्छ।
हेलो भवानीजी नमस्कार, निका छ हो?
हेलो पदमजी, नमस्कार नमस्कार। मै ठिक छु, हजुरलाई कसो छ? कस्याँ सम्झ्या आज, कि त्यो काम धन्दा?
अरे हजुर मेरो चेलो यो आइसीमा निकै मार्क लिएर पास रहेछ र तब त काठमाडौँ पढ्न भन्ना छ। तमरो चेलोलाई के अरे उहाँ पढाउँछ भन्न सुन्ना थियौँ, तब सँगै बस्दै त्यहाँ उसलाई बाहिर फेर नगया भएर तब हजुरको चेलोलाई उसलाई सँगै बसन्दा भनेर हजुरलाई सम्झ्या हौँ।
मेरो चेलो लै काठमाडौँमै छ, वहाँ पठाइदियो।
ए हुन्छ पो हुन्छ हजुर, म तँलाई भोलि पठाउन अरे पो तमरो चेला नम्बर दिया अरे उसलाई दिइदिउँ ल, तँ झाएर उसलाई फोनहरू दुईको सम्पर्क भइजान्छ। ल ल हुन्छ पो हजुर हुन्छ, ल अहिले फोन राख्दा पाछा यो सुखा दुखा गर्दा ल उसलाई फोन नम्बर दिइदिउँ ल। हुन्छ हजुर हुन्छ ल। ल बाबु उहाँ झाएर निकेर पऱ्यो उहाँले घुमिछन् त्यहाँबाट टेपे मूल्य उइमा लह लहमा यहाँ जन गई
भगवान् रक्षा गरी बाबुलाई बाहिर पठाउनु आँट्यो, रक्षा गरी आएको कोही छैन बाहिर आफ्नो भन्नु, रक्षा गरे भगवान्। ल बाबु निकरी गए, निकरी पढे, उहाँ
ठुलो विद्वान भए।
विद्वान भए, गलत सङ्गत जुन गरे।
खर्च सर्च चाहिए खबर गरेर स्कुल आएर के अरे कोठामा बसी पढ्यो यताउति गरेर घुमिछन्, राम्ररी पढे सङ्गत निका गरे ल राम्रो भाग्य हुन्छ।
मम्मी पढ्नुलाई जान लाग्यो हूँ, त्यसो केही छैन, आइजाउँ ल टाइममै। पढ्नु पऱ्यो, ठुलो मान्छे बन्नु पऱ्यो, यहाँ पढेर काम पनि छैन।
नरे के सब चेला बाहिर जाने छन्, यताउति बाहिर जाने छन् पढ्दा कि लेख्दा कि नोकरी हेर्दा बाहिर जाने छन्, चेला कोही गरेर भन्ने सँगै जाने हेर्नु बाहिर त बाहिर गएर लानु थोडा। ल अत्तरियासम्मको टिकट छ बाबु, त्यहाँबाट गाडी के अरे दोस्रो चेन्ज गरेर राम्ररी जानु है। ल यो एटिएम काठमाडौँ त्यो नम्बर दिएको छ, उहाँ पुगेर तँलाई फोन गर्दा फोन गरेर कोठा सोठा रुम सुम सब खोजिदिइरहेको हुन्छ। उहाँ चाहिँ के पढ्दै उ गर्दै के बाहिर फेर नघुम्दै खर्च सर्च चाहियो भने फोन सोन के अरे फोन गर्दै उहाँ गाडी दोस्रो अत्तरियालाई चेन्ज गरेको छ, फोन गरेर बाबु है। ल राम्ररी गएछ है। ल।
अङ्कल, एक साथी आएको थियो मेरो गाउँदेखि, भित्रै छ र?
हजुर, यतै छन्, भित्र बस्नुभएको छ।
ओहो राजेन्द्र, आइपुग्यौ तिमी?
आइपुगेँ म राजेन्द्र, यानि कि आर्यन।
बस न।
बसन्त। डेडीले फोन गरेको थियो हिजो है, आउँदैछु भनेर।
ए हो है। बरु बस्नुहोस् न, के के लिने, तातो चिसो?
चिसै खुवाउँ त।
ए हुन्छ नि।
अनि धनवीर, तर यो नाम चाहिँ भएन यार तिम्रो, काठमाडौँ आएपछि यस्तो नाम राख्ने हो? अब तिम्रो नाम डिबी हुन्छ, यानि कि डी भनेको धन, भी भनेको वीरे, ठिक छ? ओके, हात मिलाऊ फेरि।
हुन्छ राजा।
अनि फेरि राजा पनि भन्ने है, के भन्ने? ब्रो भन्ने आजदेखि।
Bro.
Bro, okay done.
Okay done.
फेरि हात मिला, ओके ल ठिक छ।
Very good. Okay.
सुन ब्रो, यो गाउँ होइन, यो सहर हो, काठमाडौँ, बुझ्यौ? केटिएम भन्छन् जसलाई। यहाँ स्मार्ट बनेर बस्नुपर्छ क्या, नत्र खाते पाते भन्छन्, बुझ्यौ नि?
बुझेँ।
ओके ब्रो, चिसो पनि खाइयो, मलाई अलि हतार पनि छ है, फोन पनि आइरहेछ साथीको। रुम खोज्न जाउँ है फेरि।
ओके।
ओके जाउँ, निक्ल। को हुनुहुन्छ घरमा?
म छु बाबु।
अङ्कल नमस्ते।
नमस्ते।
ए हामीसँग रुम रेन्टमा छन्, खाली छन्?
रुम त सबै प्याक छ होइन, यता छैन।
अनि यता कहाँ पाउँछ होला?
अब त्यो त खासै थाहा भएन।
यस्तै भएर काठमाडौँमा रुम पाउन गाह्रो छ, जाउँ अर्को ठाउँ।
अँ भने यार हो रहेछ है।
ए तनाव छ भने यो घरमा सुत्नु पऱ्यो यार। आऊ। ओ अङ्कल, अङ्कल नमस्ते।
नमस्ते बाबु, के कामले आउनुभयो?
रुम रेन्टमा छ होला?
रुम त खाली छ बाबु, तर सिङ्गल रुम हुन्न, प्याक छ मात्रै।
कति पर्छ फेरि यसलाई?
25 देखि 30।
यति महँगो छ र?
बाबु जमाना महँगो छ।
धेरै महँगो भएन र?
अब तपाईँहरू
ल ठिकै छ, साँझसम्म विचार गरौँ न त। हुन्छ हुन्छ अङ्कल, नमस्ते।
हुन्छ।
अङ्कल नमस्ते। यो हजुरको घर हो र?
ए हजुर मेरो हो कि थियो कि त्यसो काम थियो कि?
भाडामा चाहिएको थियो कोठा।
ए भाडा भनेपछि सिङ्गल बस्नुहुन्छ कि डबल बस्नुहुन्छ कति?
सिङ्गल साथी बस्ने हो।
ए दुईजना बस्ने, एकजना मात्र होइन?
नै नै एकजना मात्रै। हजुर,
कतिसम्म बस्ने?
लगभग लगभग 2-3 वर्ष।
2-3 वर्ष जति हो र?
हजुर हजुर,
त्यसो भए त मिलाइहाल्नु होला त होइन?
यो मान्छेलाई यहीँ रहौँ ठिक छ। खोज्दा खोज्दा परेसान भइसकेँ, आफ्नो काम पनि त्यस्तै भइसक्यो। अब यो मान्छेले चाहिँ यतै भेटाउनु पर्छ।
के सोध्दै हुनुहुन्छ तपाईँ?
केही पनि होइन अङ्कल।
कोठा त तपाईँले अब हेर्नु जानुहुन्छ होइन?
हजुर हजुर,
ठिक छ होइन? अनि अनम्यारिज हुनुहुन्छ कि म्यारिज हुनुहुन्छ तपाईँ?
अनम्यारिड हो,
अनम्यारिज हो, म बस्ने सिङ्गल चाहिँ होइन?
सिङ्गल। हजुर हजुर,
ए हो र? अनि यस्तो गिलबेट सिलबेट चल्छ चल्दैन?
चल्दैन, सोझो
त्यस्तो चल्दैन
चल्दैन।
भर्खरै बाहिरबाट आएको, एकदमै सोझो
त्यसो भए त ढुङ्गो खोज्दा देउता मिल्ने जस्तो भयो नि त यता त होइन?
हुन्छ। अनि रुम हेरौँ त।
ए अनि त्यहाँ
ठिकै छ यार।
यस्तो नि।
सेन्डिङ हान्नु पर्ला होइन यसमा?
हो, त्यो त गर्नुपर्छ नि, त्यता पनि राम्रै छ।
ठिकै छैन यार, बोर्डले पनि फुटेको रहेछ यार। ल ठिकै छ, तिम्रो काम चल्छ।
ठिक छ, चल्छ मेरो काम।
अब योभन्दा पहिला नै विद्यार्थी बसेर चाहिँ गए हुन् यसमा है।
हो हो,
अलिकति यसमा डेन्टिङ पेन्टिङ गर्नु छ, सरसफाइ गर्नुभयो भने म गरिदिउँला है।
एकदम हो,
तर आफू बस्दाखेरि चाहिँ कोठा चाहिँ सफा सुग्घर चाहिँ राख्नुपर्छ र कोठा छोड्दाखेरि 3-4 दिन पहिला नै चाहिँ मलाई भन्नुपर्छ होइन, हामी कोठा छोडिरहेको छौँ भनेर अलिकति चाहिँ एग्रिमेन्ट गर्नुपर्छ है। किन आजभोलि चाहिँ 3 दिन 4 दिन 10 दिन 15 दिन बस्ने अनि 15 दिनमा छोडिदिने कोठा, अनि कोठा खाली हुन्छ।
नै त्यस्तो चाहिँ हुँदैन, 2-3 साल बस्ने गरी आएको हो।
त्योभन्दा चाहिँ 1-2 महिना भए अति नै हुन्छ है।
ऊ चाहिँ पढ्ने विद्यार्थी हो, काठमाडौँ पढ्छ, गाउँदेखि पढ्न आएको।
ए
त्यस्तो चाहिँ गर्दैन, सोझो केटो हो एकदमै।
तैपनि चाहिँ 2 3 3 वर्ष 4 वर्ष तपाईँ बसे पनि तर पहिले चाहिँ बस्दाखेरि चाहिँ अलिकति एग्रिमेन्ट गर्नुपर्छ है।
हुन्छ हुन्छ, एग्रिमेन्ट गर्छु। त्यसो गरौँ त, तिमी यहाँ बस्दै गर, म उनीहरूसँग एग्रिमेन्ट गरेर आउँछु। हुन्छ, ओके ल हुन्छ।
एकदम
ल बाबु, त कोठा त तपाईँलाई सब मन पऱ्यो होइन, अनि यो ठाउँ वातावरण पनि तपाईँलाई मन पऱ्यो मन परेन होइन?
हजुर हजुर, राम्रो छ।
यहाँ चिसो हावा पनि हुन्छ है, अब गर्मी पनि चिसो हुन्छ, मच्छर त्यति लाग्दैन त्यति।
हजुर हजुर। नै म त अब यहीँ बस्ने हो र, अब त्यो मान्छे चाहिँ तराईबाट आएको, पहाडबाट।
ए कति भयो तपाईँलाई काठमाडौँ आएको?
मलाई त धेरै वर्ष, 10-15 साल भइसक्यो।
ए बाबा बाबा बाबा, धेरै भएर रहेछ त त्यसो भए त। काठमाडौँ त तपाईँ त नायकै भन्नुभयो नि त त्यसो भए त होइन, गजब रहेछ नि त त्यसो भए त। सबै काठमाडौँ बारेमा त तपाईँलाई थाहा होला नि त होइन?
थाहा छ, त्यही त ऊ साथीलाई यहाँ रुम देखाएर भनेर आएको।
ए ल रुम त तपाईँलाई सबै चित्त बुझ्यो होइन?
चित्त बुझिसक्यो।
अब कुरो के छ भनेपछि हेर्नुहोस्, पैसाको कुरो रह्यो, अनि दायाँ बायाँ यताउता, यता केटी भए यता हेर्ने, उता केटी भए उता हेर्ने, अगाडि पछाडि चाहिँ हेर्नु मिल्दैन है।
अब कुरा पैसाको कुरा रह्यो। नै नै त्यस्तो गर्दैन ऊ, नै नै त्यस्तो गर्दैन, नै त्यस्तो।
कोठामा बसेपछि आरामले बस्ने, अनि पानी चाहिँ सुचारू चलाउने, धेरै जता भयो तता फाल्ने होइन, पानीको समस्या छ होइन यता त त्यो छ।
अँ
अब त्यो अलिकति कुरो त सबै तपाईँको कोठा त चित्त बुझियो, अनि ठाउँ यहाँको वातावरण यता पनि सबै ठिकै छ, क्लाइमेट चाहिँ सबै राम्रै भयो तपाईँलाई होइन, ठिकै भयो, चित्त बुझियो।
हजुर अँ
अब चाहिँ कुरो के रह्यो भनेपछि तपाईँ 3 वर्षसम्म बस्ने रे होइन।
हजुर
अब अलिकति एडभान्सको कुरो रह्यो हेर्नुहोस्, यहाँ आउने जाने आउने जाने गर्दै गर्दै 10 दिन 15 दिन बस्ने।
एडभान्स कति छ र? त्यही त एडभान्स कति छ र? एडभान्स दिन्छु उसले।
अब तपाईँ एडभान्स अब खल्तीमा थुप्रै छ भनेपछि यति दिए हुन्छ। अब अलिक कम छ भने 10,000सम्म अब दिँदा हुन्छ।
मतलब त्यति भने कति हो र?
अब किनभने पढ्ने विद्यार्थी हो है, अलिकति मुनिको अलिकति समस्या भए हुन्छ होइन पढ्दाखेरि, र अब त्यतिसम्म त गर्नै पर्ला, 10सम्म त गर्नै पर्ला होइन र बाबु?
10,000? हजुर अँ 10,000, 10,000 ठिकै हो, एडभान्स 10,000। अनि त्यसपछि
कसो बुढी कसो 10,000 भनेको कुरो के गलत भयो र?
ठिकै छ, अब राम्रै छ। अब विद्यार्थी मान्छे कति दिन्छ धेरै कहाँ सावधान दिनु।
अब केटो चाहिँ देख्दाखेरि राम्रै छ होइन, नराम्रो त्यति छैन। अब टेपेर केटो जस्तो त छैन, मैले त्यस्तो लाग्यो, अलि राम्रै छ केटो त त्यस्तो लागेको छ।
अनि रुम भाडा कति छ र?
रुम भाडा तपाईँको 3,000 जति लाग्ने हो बाबु, अहिले सबैले चाहिँ त्यति दिइरहेको छ।
पानी बिजुली त्यसैमा हुन्छ कि हामीले?
पानी बिजुली त त्यसैमा। अब यसो छ, त्यो तपाईँ कति युज गर्नुहुन्छ भने धेरै बिजुली धेरै युज गर्नुहुन्छ भने त्यसमा प्लस गर्नुपर्छ, सब मिटर लाग्छ होइन, अनि पानीको पनि पैसा तिर्नुपर्छ।
हजुर हजुर,
अब हल्का फुल्का अलिकति तपाईँसित पाहुनाहरू कति आउँछन्, तपाईँको साथीहरू कति आउँछन् है, त्यो उसमा निर्भर हुन्छ। अब थोरै आउँछन् भनेपछि
ठिकै छ नि त। 3,000 भाडा भयो, अनि त्यसपछि बिजुली पानीको दिन्छ नि उसले।
ल त्यो त दिएपछि त धेरै अति राम्रो भयो नि त, त्यो त दियो, अलिकति सदुपयोग गर्नुपर्छ।
त्यही त, तपाईँलाई पनि सजिलो भयो, उसलाई पनि सजिलो भयो नि, उसले पनि युज गर्नु पाउने भयो।
ए जान्न।
ठिकै छ।
सबैको सपनाको सहर, आफ्नो सपना पुरा गर्न अरूको सपना पनि खोज्नुपर्ने कस्तो रहर। के गर्नु, यसो मुर्गाहरू जालमा नपारी नहुने भयो। पेट पाल्नै गाह्रो छ नि, जे होस् राम्रै मुर्गा फस्यो।
अब बरु कुरा चाहिँ भयो,
हो
भाडा चाहिँ 3,000 रुपियाँ रहेछ। अनि त्यसपछि बिजुली खाने के अरे खानेपानीको चाहिँ प्लस गर्ने रहेछ होइन।
हजुर।
अनि एडभान्स चाहिँ छुट्टोले 20,000 माग्दैछ यार।
ए हुन्छ नि, म दिन्छु नि एडभान्स, किन दिँदैन, दिन्छु नि।
हुन्छ हुन्छ, ल म दिएर आउँछु है उसलाई।
ल। मामा क्या राम्री रहेछ यार, कलेजमा देखेको त फेसबुकमा पनि उस्तै रहेछ यार। यसो चान्स हानिहालौँ न, पर्छ कि यार। अरू सबै काम छोड्न सकिन्छ होला यार, नेट चलाउने भन्ने कुरा चाहिँ छोड्न सकिँदैन होला हो। ल हेर त, मामा मामा दुनियाँ यसैमा झुन्डिया छ यार पुरै यार। पढ्नु त साह्रै झ्याउ छ, तर यो नेट चलाउनु भने चाहिँ यो के मजै आउँदो रहेछ। हेर न, पुरै विश्व नै यसैमा छ यार, पुरै झुन्डिरहेको। ला किताब समात्यो भने 9 बजे निन्द्रा लाग्ने, यो नेट चलायो भने 12-1 बज्दा पनि निन्द्रै लाग्दैन बा।
के भएको होला यस्तो, अचम्म छ। के राखेको छ हो यो नेटमा यस्तो? जति चलायो त्यति मजा आउँदो रहेछ। अब त यो काठमाडौँको केटी छानी छानी पटाउँछु। एटिएममा पैसा छँदैछ, थरी थरी होटल, थरी थरी डेटिङ स्पोट चेन्ज गर्दै अब केटीहरू चाहिँ पट्याउनु पर्यो हो। अब तकदिरमा त लेखेकै रहेछस् डिबी, तकदिरमा त लेखेकै रहेछस्। तकदिर चाहिँ हो के तेरो, तकदिर चाहिँ हो के। मोज गर्ने भइस् जे भयो भने। नम्बर चाहिँ भेटियो हो फेसबुकमा। अब चाहिँ यसलाई फोनबाटै कुरा गर्छु म।
हेलो।
करिश्मा,
हजुर।
के छ तिम्रो खबर? म डिबी बोलेको।
ए, अनि हजुरको?
मेरो पनि ठिक छ। कहाँ हो अहिले?
ए, म यतातिर हो, बजारतिर।
ए हो है, सुन न,
हजुर।
एउटा कुरा भन्नु थियो। हामी भोलि कतै भेटौँ न चौबारतिर,
कति बजीतिर?
त्यही 10-11 बजीतिर।
हुन्छ नि।
म भोलि कल गर्छु है।
हजुर हजुर, हुन्छ।
हस्, बाई।
बाई।
डिबी भने डिबी हो नि, यस्तो केटीहरू त कति पटाइन्छ कति पटाइन्छ। यसो हेरौँ न अब के छ न्यू अपडेट। हेलो साहुजी, नमस्ते।
नमस्ते।
टेबलहरू होला?
हजुर छ सर, कतिजना हुनुहुन्छ?
दुईजना छौँ हामी।
प्लिज बस्नु। यादव सरलाई टेबल नम्बर 6।
Thank you bro.
Sir, menu please.
Thanks bro.
Order sir.
एकछिन ब्रो, मेरो मान्छे आउँदैछ अनि मात्रै है। हेलो करिश्मा, कहाँ हौ तिमी? कति ढिला गरेको? म यता बसिसकेँ नि होटलमा, आउनु छिटो।
ठिक छ, हजुरको भन्नु?
मेरो पनि ठिक छ। अनि घरमा सन्चै छन्?
ठिकै छन्, हजुरको उता?
मेरो पनि ठिक छ। यादव,
मम्मी बुझेँ।
मलाई दुईवटा रेडबुल ल्याइदेऊ न। तिमीले खाना खाएको?
छैन।
वेटर, के खाने? पिज्जा बर्गर खाने?
म के हुन्छ?
यसमा छ Pizza, burger, momo 2 plate. उता जाऊ न।
धैँ बेर धनवीरलाई फोन अद्दा धैँ फोन नगरे धेरै भइग्या। ज्यादा छ सोद्धा छ उनलाई फोन अर त्यो बेर काजबार ल्याउनु लाग्या। ज्यादा छ सोद्धा छ धैँ घर आउनु क्या थियो फोन अर त्यो बेर।
फोन अरे फोनलाई नै उठाउनु त एक वर्ष हो गयो, कै फेर फोन अरे फोनै नउठाउनु। क्या त फोन अरे एक फेर अद्दो फोन त इसो मलाई हेरे उठाउनु न, एक फेर अद्दो बाजी अद्दो होला।
उसलाई।
ड्याडको फोन आएछ। Hello dad.
Hello Dhanbire, आज त बहुत दिनमा उठायो ल फोन। फोन झनै उठाउन आजकल त बडा बिजीको बिजी हुन्छ। नेपाल ठुल्ठुला व्यापारी जसो भइगयो, फोनै उठाइदिन है। पढाइ सढाइ कसो छ होला?
एकदम राम्रो चलिरहेको छ पढाइ।
ए ल ल ठिकै छ भयो।
ड्याड, मैले त नाम चेन्ज गरेँ नि, एनकी डिबी धनबिरे।
ए
इक्जाम चलिरहेछ, बरु यसो पैसा पठाइदिन्छु न।
के रे पैसा आजी अला 10 लाख पठाएले यो वर्षमा रे आज क्या दा पैसा तानके काठमाडौँ किन भनाइ छ तेरे पैसालाई पैसा भन्छ क्या रहन्छ तान पैसा यहाँ सब सकेले नाश गरेले 10-10 लाख पठाएले क्या दा छ तान पैसाले।
के गर्ने ड्याड, यस्तो काठमाडौँमा यस्तो महँगाई, अनि रुम भाडा पनि तिर्नु पर्यो, अनि कलेजको फी पनि तिर्नु पर्यो, यसैमा खर्च भइहाल्छ। पठाइदिन्छु थोरै बहुत पैसा, मलाई पनि यता आवश्यक छ। म एक्जाम सकेर छिट्टै घरमा आउँछु नि ड्याड, पठाइदिनुहोस् न ड्याड।
पैसा कमाउन त्यति सजिलै सोच्चा छ त यहाँ चाल रात दिन दौडे धुप गरेर कति हद्दु पुढन्छ पैसा। यहाँ लैजाएर तान सब सुति उडाइदिए पैसा पढाइ सढाइले केही छैन, फोनै अरे अरेबरले फोन नै उठाउने।
क्या उइलाई उ गद्दार्या झपट्दार्या, कति दिनमा तु फोन अद्दा छ, उइलाई खाली हकद्दार्या। ल ल बाबु ठिकै छ, यिनलाई भणन दिया अब केही छैन, निकरी पढे निकरी लेखी खानासाना टाइममा खाहाले, चिन्ता जन गरे, पैसा सैसा यिनलाई भणबर पठाइहाल्नु।
Thanks mom, love you, bye. ह्या सोटुल नदिए के भयो त, ममले पठाइहाल्छ नि, मोज गरिने भयो अब त। साउजी सुन्नुहोस् न, बिल ल्याइदिनुहोस् न, कति भयो मेरो? कति भयो? ल 5000 मात्रै? ल 500 तिमीलाई पनि टिप्स है, बट मेरो यसमा एटिएममै छ पैसा। मेरो कोड चाहिँ 1234 हो, यो लग। कस्तो थकाइ लाग्यो भने रेस्ट गरौँ न बरु। बेबी जाउँ न ल अब।
हाई डिबी,
हाई करिश्मा, के छ खबर?
ठिक छ, हजुरको भन्नु?
मेरो नि ठिक छ। म त कस्तो तिमीलाई कुर्दा कुर्दा थाकिसकेँ नि म त।
ओ हो र?
अनि
डिबी सपिङ गर्न जाउँ न।
जाउँ न।
साउजी नमस्ते।
नमस्ते।
साउजी अलिक ब्रान्डेड सामान देखाउनु न। साउजी डभ स्याम्पू दिनु न।
साउजी चिया कफी केही छ हामीसँग?
कफी छैन, चिया दुध हालेको चिया बनाइदिन्छौँ।
ए हुन्छ, बनाइदिनुहोस् न, अलि चाँडो बनाइदिनुहोस्, हतार छ है।
पारो चिया बनाइदियो त बाबु एक कप।
कहाँ हो बाबा चिया दिनु?
उता दियो।
ल लिनु चिया।
ओहो, तिमी परी होइन र?
म परी हो, तु धनवीर होइन बा?
हो, तर धनवीर चाहिँ होइन है, म डिबी हो। ल, तिमी यहाँ कसरी नि?
यो मेरो बाको होटल हो, यहाँ म सघाउन आया हुँ।
परी, तिमी र म त स्कुल पढ्दा 8 क्लाससम्म सँगै पढेको, तिमीले त बिर्स्यौ कि क्या हो?
पहिलेका दिन कन्नी काँ थ्या, तन काँ बिसर्न सक्दौ? अच्याल काँ पढन्छै तु?
ए, म त आजकल काठमाडौँतिर हो नि। आम्मामामा पारु, आजभोलि त क्या राम्री भएको के तिमी त। यसो कन्ट्याक्ट सन्ट्याक्ट देऊ न, हामी कन्ट्याक्ट गरौँला नि, हुँदैन?
अँ, होला खुबै, नम्बर सम्बर छैन मसँग।
पारु, हेर न, खल्तीमा मोबाइल छ, नम्बर देऊ न, हामी कुरा गरौँला नि, बरु त्यसमै हालिदेऊ न।
सिद्ध बाबा आयुर्वेदिक औषधि पसल, बगरकोट रोड, डडेलधुरा। दिगो स्वास्थ्यको आधार आयुर्वेदिक पद्धतिबाट उपचार। यदि हजुरहरूमा कुनै दीर्घ रोग छ भने एकचोटि सिद्ध बाबा आयुर्वेदिक औषधि पसललाई सम्झनुहोला। हाम्रो सेवाहरू ग्यास्ट्रिक, गानागोला, महिनावारी गडबडी, पाइल्स, फिस्टुला, पत्थरी, पिनास, चर्मरोग, शारीरिक दुर्बलता जस्ता कुनै पनि दीर्घ रोगको दिगो तथा सफल उपचारका लागि सम्झिनुहोला। साथै उचित परामर्श तथा स्वास्थ्य सम्बन्धी सुझाव सल्लाहको लागि सम्झिनुहोला। धन्यवाद।
कहाँ आएको तिमी?
तम काठमाडौँ जान्ना छौ भणी सुण्या रे तैलाई आउँ यार।
ए हो र, ल म त जान्न कि त।
ए हो?
अनि
ए मुलाई छाडबर जान्ना छौ, केटाको मन निष्ठुरी हुन्छ भन्दा सुण्या छु मैले। मुलाई भुलला, अमर निकी निकी केटी धेकला रे उनैसँग जाला, उनैसँग उनै लाइनको मारला, मलाई त बिसर्जाला तम त।
ल परी के भनेको, म तिमीलाई कहाँ बिर्सन्छु र? काठमाडौँ जाँदै म तिमीलाई बिर्सन्छु होला? बिर्सन्न नि, म काठमाडौँ पुग्ने बित्तिकै कल गर्छु। म काठमाडौँ पढ्नलाई जान्ला हो नि, म त्यस्तो केटीको पछि लाग्नलाई गइरह होइन। म पढ्छु, ठुलो मान्छे बनेर आउँछु, अनि त्यही गाउँमा मिलौँला अनि बिहे गरौँला हुन्न र परू?
ल ल त्यसो भए ठिकै छ, हुन्छ पुई त्यसो भए त्यसो भन्ना छौ रे। मलाई जुन बिसर्या वहाँ पुग्ने बित्तिकै फोन अर्या।
ल हुन्छ।
ल बाटामा खाना खाले आने केर गया माया जन मार्या।
ल पारु, मेरो पिर नल्याऊ, म समयमै खाना खान्छु, समयमा पुगेपछि म वहाँबाट फोन गर्छु। मेरो केही टेन्सन नल्याऊ, मेरो पिर पनि नमान, म राम्रो मान्छे बनेर आउँछु पढेर है।
ल ल हुन्छ त्यसो भए।
दाइ दाइ कति कुरा गरेको, गाडी छुट्ने बेला भयो।
थाम मेरो हात जेन छाडै छाडेर गया पाप लाग्ला।
गल्ती भया बरु मायामी कालीमै तुइ खाइ माफ माग्ला।
थाम मेरो हात जेन छाडै छाडेर गया पाप लाग्ला।
Over the hills and far from her, she's waiting for love to be realized. I'll send her my heart covered as a gift and hope that she'll take it into her side.
कन्फ्युजै पऱ्यो यार, यो रुम हो कि खोइ कुन पो हो? ओइ डिबी, ओ डिबी ब्रो आउनु हो, कहाँ सुत्या छौ तिमी फेरि? ओ ब्रो यार के भयो यार, किन रितेर यतैको?
के हुनु र यार, लास्टै तनाव भएको छ।
किन के भयो?
बसाउ न एकछिन, बसाउ न।
ल यार बसौँ। आजकल धेरै दिनपछि फोन गर्यो त यार, के भयो तँलाई? पुरा चेन्ज भएर रहेछ यार। म छु नि ब्रो यार, तिम्रो प्रब्लम मेरो प्रब्लम, के भयो भन्न यार। ए म छु नि यार ब्रो यार, किन टेन्सन गरेको, के भयो? झोक्राएर बसिरहेको छ यार। समस्या पर्दा साथी नहेरे कसले हेर्छ यार? भन्छ नि बुढापाका, दाल भात छोड्नु साथ नछोड्नु हो। बुझो ब्रो बुझो।
हेर नि यार ब्रो, मलाई लास्टै टेन्सन भयो भने। हिजो राति म फोन गर्दै थिएँ अरूलाई, त्यो कुरा करिश्माले थाहा भएर लास्टै झुर गरिदिएछ भने यार। अब के गर्ने होला, अब त ब्रेकअप नै दिन्छु भन्ने कुरा गर्दैछ यार। अब के गर्ने होला? त्यसले मेरो सबै पैसा सिद्ध्यायो यार। कहिले डेटिङ, कहिले सपिङ, कहिले राम्रो राम्रो होटलमा लन्च गर्न, के गर्ने भने यार। अब लास्टमा ब्रेकअप दिन्छु भन्छ यार। अब त मलाई त नम्बरमा नै ब्ल्याक लिस्ट राखिसकेँ, फेसबुकमा नि ब्लक गरिसकेँ यार। कस्तो जोर गरेर भने, कस्तो निष्ठुरी यार, चटक्कै छोडेर जान्छु भन्छ यार। डेटीलाई नि पैसा पठाइदिनु भनेको सुड्डोले क्या ल्याङ गरेर भने, पैसै नपठाइदिएर यार। अब के गर्ने होला? म त मर्नु र बाँच्नु जस्तै भएको छु भने, पैसा जति सबै सकियो, अब के गर्ने होला? यस्तो काठमाडौँमा बस्नु छ, के गरौँ ब्रो यार, लास्टै ल्याङ म त यार। आर्यन प्लिज my दोस्त, मलाई हेल्प गर न यार, म त लास्टै प्रब्लममा छु।
के हेल्प गरौँ ब्रो यार, बरु कतै काम दिलाइदिन्छु गर्ने भएपछि।
ब्रो यार, ब्रो म ल्यापटप बेच्छु, मोबाइल बेच्छु यार, मलाई 50,000 जति जुगाड गरिदेऊ न यार कतैबाट यार, म लास्टै तनावमा छु यार। यो राख न बरु, मलाई 50,000 देऊ न।
अब आया भैंस पहाड़ के नीचे। बल्ल पर्यो निर्माया माकुरी जालैमा।
ए चट चट चट।
अब त झन् मजा आउने भयो।
के सोचेको ब्रो?
होइन होइन के होइन ब्रो यार, तिमीलाई लास्टै तनाव भएको रहेछ। मोबाइल पनि सेकेन्ड ह्यान्ड छ, ल्यापटप पनि सेकेन्ड ह्यान्ड छ, 40 सम्म दिन सक्छन्। ओके ब्रो, म यो बेचाइदिन्छु। तिमीलाई फोन गर्नको लागि सानो मोबाइल राख यो, अनि यो चाहिँ म राख्छु। तिमीलाई 40,000को चेक काटिदिन्छु। ल ठिक छ, यसो गर्छु 10,000 म मेरो तर्फबाट दिन्छु। ल ब्रो, यो 50,000को चेक राख।
Thanks bro, साथी हो तिमी जस्तो।
It's okay bro, यो त मेरो काम हो, नत्र काठमाडौँ बस्न गाह्रो छ त यार। ओके ब्रो, म चाहिँ लाग्छु। के समस्या पऱ्यो भन्नु है, म सधैँ हाजिर हुनेछु। ब्याग पनि सानो भयो रहेछ त यार। ल ब्रो, म चाहिँ लागेँ त यार। ल भेट्दै गरौँ ल।
1 लाखको सामान 50,000 दियो यार, 50,000 त ड्याम्मै खाइयो त। आज दिन त राम्रै बित्ने भयो यार, मोज मस्तीमा। मोज छ कडा मोज छ।
आन्टी भोक लाग्दा छ, चाउमिन बनाइदिन रे।
बस नानी बस।
धनवीरे।
ए परी, कहाँ हो तिमी?
ए जडिया खुबै सुधर्या रहेछ तु। छि थु।
ए परी, ए रोक न, रोक न परी। ए परी, रोक न भने कहाँ गइरहेको? रोक न। ए रोक न भनेको, कहाँ गइरहेको? साला टेन्सन गर्यो यार।
अब त करिश्माले पनि छाड्यो, परीले पनि छाड्यो। अब त हामीलाई बालै भएन नि। हाम्रो सहारा भनेकै यो रक्सी हो नि अब। चेस। साहुजी, मेरो बिल कति भयो?
2700।
ल, मेरो ड्याडीले दिनुहुन्छ। यो मेरो बिल सबै यो खातामा राखिदिनुहोस्।
तपाईँको ड्याडीलाई चिन्दिनँ म।
हजुर, मेरो यहीँनिर हो नि घर, यो तल्लो घर हो, चिन्नु भएन मलाई?
हुन्छ, हुन्छ बाबु, ल।
म दिन्छु है।
हुन्छ, हुन्छ।
ड्याडीले दिन्छ, don't worry, tension लेने का कोई बात ही नहीं है। साहुजी, नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
आज पार्टी थियो मेरो है।
हजुर।
मलाई 8-9 जना मेरो साथीहरू आउँदैछ।
हजुर।
मलाई यसो टेबलहरू जुगाड गरिदिनु पर्यो।
हजुर, हुन्छ।
हुन्छ?
हुन्छ, हुन्छ। ओके, हजुरले भनेको कुरा सबै ठिक छ, यहाँ छ व्यवस्था। हजुरलाई के के चाहियो, अर्डर गर्नुहोला, त्यसको व्यवस्था पुरा म गर्न सक्छु।
हुन्छ sir, thank you.
Thank you. Okay, welcome. Rupsingh, एकछिन यता आऊ त बाबु। उहाँ सरले के के भन्नुभएको छ, उहाँको व्यवस्था गरिदिनु त ल।
बस्नुहोस् सर, यतै हो यो
thanks, thanks, thanks. Sahuji.
हजुर।
सर, मलाई अहिलेलाई एक क्वार्टर भोड्का, एक प्लेट मासु र एउटा स्न्याक्स ल्याइदिनुहोस् न।
हजुर।
मलाई चाहिँ तुरुन्तै ल्याइदिनुहोस् है।
Okay sir.
Thanks sir.
अच्छा सर, मासु बन्दैछ, अलि खाँदै गर्नु है सर।
एकदम thanks, thanks. ए, साहुजी नि कस्तो यार, पानी पनि नदिएरै जाने के? हामी यस्तो निट खाइदिन्छ नि यार। हामी भनेको मर्द हो के, मर्दले आँट्यो भने यस्तो निट त के यार, यो त एक घुट्कीलाई पुग्छ। जसले यो शराब बनायो नि, त्यो साला पुरै दुःखमै परेको हुनुपर्छ पक्का पनि। यानि कि मै जस्तै के, पुरै दुःखमै जिन्दगी बिताइराखेको। एक्लै खाएर पुग्दैन, साथीहरूलाई पनि खिलाउनु पर्यो। फोन गर्छु यसो एकछिन रोक्नु। हेलो निरञ्जन, म यता उपकार होटलमा छु है। तिमी सबै साथीहरूलाई लिएर उपकारमा आऊ है। Let's do the breakup party, bro. आज खाने हो, रमाउने हो के आजको दिन। अर्डर गरेर बसिसकेँ नि यार, तिमीहरू आउनु छिटो। ल, क्विक है, क्विक। ल, okay, okay bro, okay, okay.
कहाँ छ त्यो डिबी? ओ, हेलो, डिबी।
हेलो, बस्नुहोस् न साथीहरू, बस्नुहोस्।
सन्चै हो?
ओइ, सन्चै, बिन्दास नि, म त जहिले बिन्दास। आजभोलि यस्तै हो। काठमाडौँबाट पढेर आएको होइन, अब साथीहरूसँग बस्नै पर्यो होइन एकछिन भनेर साथीहरूलाई मैले इन्भाइट गरेको है।
ए, रमाइलो हुन्छ ल।
Let's do the breakup party, boys. बसौँ है, सबैजना बसौँ। साहुजी।
हजुर।
सर, मलाई एक बोतल ब्लु डायमन्ड।
हजुर।
अनि चारवटा, पाँचवटा हाफ मासु।
हजुर।
ल्याइदिनुहोस् न है।
ल, ओके।
आज रमाइलो हुने भयो।
आज रमाइलो के, रमाइलो गर्ने दिन हो नि आज।
धेरै दिनपछि भेट भयो यार।
अनि खाने नि, खाने नि, बिन्दास खाने नि, रमाउने।
ल सर, अब मासु आउँछ सर।
Okay sir.
धेरै दिनपछि भेट भयो।
आज त साथीकै हातबाट हाल्ने
ल, आज साथीकै हातबाट खानु ल।
बुढो के हो, तिमी त पहिला नै झ्याप रहेछौ।
अरे मेरो त यो झ्याप्ने त अब बानी नै भइसक्यो के।
पुरै टेबलमा बोकिरहेको छ यार।
ए बालै भएन नि यस्तो रक्सी त हामी कति खान्छौँ कति खान्छौँ।
दोस्रो मगाउला नि है।
दोस्रो मगाउला नि। ए यो चाहिँ फर्स्ट प्याक हो नि, बाल भएन।
हो त नि यार, कसकोसँग? डिबी।
डिबी हामी त सबै हामी बच्चादेखि नै पढेको साथी। काठमाडौँ जाने भन्दैमा सबैले पुछिदिने।
ओ साथी, पानी पनि नराखेको रहेछ, पानी किन नराखे?
ए सर पानी चाहियो? अहिले ल्याउनु, अहिले रुको।
ओ एकदम पानी ल्याइदिनुहोस् न छिटो।
के केटा के यार, पानी पनि नराख्या। ल ल सर, अरू के सेवा गरौँ sir?
Thanks sir. Sir
cigarette चाहियो? चाहियो सर? ल ल
चुरोट खाउँ होला है, चुरोट खाउँ है।
ल ल सर, सिगरेट अनि चाहियो लाइटर है सर।
Thank you thanks thanks sir.
okay.
हजुर पानी खाने हो?
दारू खाने नि के पानी खाने?
पिउने हो कि खाने हो?
होइन होइन, दारू खाने हो हामी त,
दारू खाने हो?
पानी बिना के खाने यार, दारू खाने हो।
दारू खाने हो हामी त, दारू खाने हो बास।
पानी हाल्नु कहिले पाउँदैन रे?
पाउँदैन, पानी हाल्नु पाउँदैन।
ल्याङ हुन्छ साथी, ल्याङ।
मजा आएछ यार।
रमाइलो गर्ने हो
मेरो डार्लिङको फोन आउनु लाग्यो यार मेरो पनि।
हो र?
सबैको त।
हेलो डार्लिङ, के छ? ए म यता आज साथीको बिहेको पार्टी थियो, म यतै छु है, म भोलि फोन गर्छु ल।
वाह, यो सुन्दाखेरि त मेरो मुटु छ्वास गर्छ के।
किन साथी?
मेरो पनि कहानी छ, कहानीमा बहुत ट्विस्ट छ मेरो पनि। हेर्नुहोस् साथीहरू, मैले जब 12 पास गरेँ नि, म पढाइमा एकदम राम्रो थिएँ। मेरो डिस्टिङ्सन आयो। मेरो बुवासँग टन्न पैसा थियो, मलाई पैसाको खाँचो कहिल्यै परेन। अनि बुवाले सोच विचार गरे छोरालाई काठमाडौँ पठाउने। अब छोरो पनि के कम र, गइदिने भनेपछि गइदिने के। अब छोरो गयो काठमाडौँ। अब छोरो इन्जिनियर बन्नको लागि कहाँ गयो? छोरो काठमाडौँ गयो। काठमाडौँ गएपछि एउटा साथी भेटियो मेरो। त्यो साले साथी पहिला त राम्रै थियो, एक दुई दिन त राम्रै कुरा गर्थ्यो त्यसले नि। पछि गर्दा गर्दा कोठा भाडा सबै उसले मलाई खोजिदियो। खोजेपछि म सेटल भइसकेपछि ऊ एक दुई दिन, एक सरी एक दुई हप्ताको लागि ऊ गायब भयो। गायब भयो। मेरो कलेजको दिनहरू पनि सुरु भयो। कलेजको दिन सुरु हुँदाखेरि मलाई एउटा च्वाक केटीसँग लभ पर्यो के मेरो, होइन? अब च्वाक केटीसँग लभ परिसकेपछि
सकिएपछि त्यहाँ
त्यो केटीले मेरो पैसा पनि सक्यो, होइन?
सकिएपछि
उल्टै यार, त्यो केटीलाई अर्को केटासँग डेटिङ गरिरहेको देखेँ यार।
ओ ब्याड यार।
कस्तो मेरो भाग्य के यार। त्यत्रो लभ गरे, त्यत्रो सामान बेचे, त्यत्रो पैसा खर्च गरे त्यसको लागि यार, त्यसले मलाई ब्रेकअप नै दियो के। म त कस्तो ल्याएँ के, अब केही रहेन कि मसँग।
चिन्ता नगर यार साथी,
अब मेरो सहारा भनेकै रक्सी हो के।
खुट्टा छ भने जुत्ता जति पनि मिल्छ क्या यार साथी।
हो त, भोलि नै न्यू वान टेस्ट चाहिन्छ तपाईँले साथी।
ओ त्यो पनि हो,
मिची तँलाई
मैले
हामीले कुरा गरौँ न, हामीले
केटी चाहियो?
केटी चाहियो नि एउटा मन भुल्याउनुलाई।
मसँग याद गर्छ यार, केटी पुऱ्याउनु तेरो यार, कस्तो गर्नु तेरो यार,
ओके, अब एउटा केटी खोज्नु पर्यो नि।
अरे खुट्टा छ भने जुत्ता जति मिल्ने पनि मिल्छ क्या यार साथी।
हो त्यो पनि हो,
टेन्सन नगर्नु यार।
त्यो पनि हो,
तपाईँ भन्नुहोस् मात्रै, मैले त केटीको तपाईँलाई लाइन लगाइदिन्छु। लगाउने हो साँच्चीकै?
लगाउने हो नि। एउटा जुत्ता दियो भन्दा म हरेस खान्छु। जुत्ता पाए त कति आउँछ कति आउँछ।
हात मिलाउनु त साथी। I like it.
जुत्ता भयो भने, ओ सरी, खुट्टा भयो भने जुत्ता त कति आउँछ कति आउँछ के, बालै भएन नि। तर माया भने त माया हो नि, दुखिहाल्छ नि।
त्यसलाई छोड्नु पर्यो नि सर, अलि बिर्सिने कोसिस गर्नु पर्यो नि त। हामीले के गरौँ त?
अरे म बिर्सनै सक्दैन नि म त।
शिव शिव भनौँ
यहाँ बसिसकेका मान्छेले कसरी बिर्सने यार,
हो, शिव शिव भनेर, शिव भनेर पनि काम छैन।
बिर्सनै सकिन्न नि।
या त त्यस्तै अरूलाई सम्झेर बिर्सिने भयो, ठिकै छ।
यस ब्रो, हाम्रो प्याक नि उस्तै छ यार, प्याक थपाउ न। ए बालै भएन नि, हामी अर्को बोतल खाने नि आज।
कति कति मिची भेटिएको छ यार, खाऊ न।
खाउन खाउन, ए रिल्याक्स यार ब्रो, खाने नि खाने नि, मासुै बनेको छैन, आउँछ नि बिस्तारै।
स्न्याक्स आइटम
यो गाउँको होटल हो नि सर, सिटी होइन नि।
अलि साथी ढिला भइसक्यो।
मेरो मिचु आएको छ यार, के टेन्सन छ यार आज?
किन टेन्सन लिनुहुन्छ यार? तपाईँ मेरो ड्याडीलाई चिन्नुहुन्छ?
खाऊ यार, यार।
मेरो ड्याडी करोडपति हो, तपाईँको थाहा छैन?
मेरो करोडपति मान्छे, पैसा छ
ड्याडीले दिन्छ नि बालै भएन नि हामीलाई।
कतिवटा गाडी छन्, कतिवटा बस छन् यहाँ।
हामी खानुको लागि
ठिस भएर मिर्ची लगाएको। ए थाहा छैन, त्यही भएर मिर्ची लगाएको मैले। करोडपति छ मान्छे यार, त्यत्तिकै चुनचारी मान्छेले हेर्छु म यार, ठुलो मान्छेले हेर्ने म।
दारू छ नि, दारू।
मिर्ची लगाएको त्यही भएर लगाएको।
दारू जसले बनायो नि त्यो साला पुरै दुःखै दुःखमा पर्या हुन सक्छ के। त्यसले त्यो दारू बनायो यार, दुःखलाई पनि यसले भुलाइदिन्छ, सुखलाई पनि भुलाइदिन्छ के। बस आफ्नो तालमा हिँडिरहेको हुन्छ, रिल्याक्स हुन्छ के, बिन्दास हुन्छ यो दारुको नसा। सबैजना झ्या होइन होइन, कति खान्छ यार, यस्तो गर्ने होइन।
सब
कन्ट्रोल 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 गर्नुहोस् सबैले, कन्ट्रोल कन्ट्रोल कन्ट्रोल। अझ खाने, यस्तो काम नगर्ने, हामी खाने हो, अझ खाने हो, टन्न खाने हो।
मिर्चीको पैसा मिर्चीले पैसा तिर्ने यार,
रन्जन यस्तो गर्ने होइन हो, खाऊ न यार।
मिर्चीले पैसा तिर्ने यार,
दारू चौडी रहेको रे, चौडी रहेको टिभीको बिछोड भइगयो रे, ओ दारू चौडी रहेको रे, टिभीको बिछोड भइगयो रे, दारू चौडी रहेको रे, ए साउनी दारू चौडी रहेको रे, चौडी रहेको रे, दारू मासु दे टन्न,
दारू खाना दे टन्न,
ए दारू चौडी रहेको रे, दारू चौडी रहेको रे, खाना कि दारू मासु दे दारू टन्न, छँदैछ डिबी विद्या, हामीलाई के टेन्सन भयो, हामी पेट टन्न।
Good bye Mirchi. Good party.
कति हल्ला राख्दै रहेछन् हो यी साथीहरू। ओहो रुको हो साथीहरू, कति हल्ला गरेको? एकछिन ल ल ल ल हिसाब गरौँ, हिसाब गरौँ, ल ल ल ल ल ल ल ल
हिसाब गर, हिसाब हिसाब गर, हिसाब गर, हिसाब गर, हिसाब हिसाब गर,
त बैंक हो, बैंक यो
ल एकछिन रुक्नुहोस् न,
हिसाब
ओ मिर्ची
हिसाब गरौँ।
हिसाब गर, हिसाब।
हामी चाहिँ लाग्यो, एकछिन साथीहरू शान्त हुनु, हिसाब गरौँ।
मिर्ची ल
ल हामी लाग्यो।
नमस्ते साहुजी, हामी गयो।
रुक्नुहोस्, बिल कसले दिन्छ?
यहाँ डिबी बैंक छ नि, बैंक यता।
ए डिबी सरले दिनुहुन्छ? ल हजुर, ल त ल ल यो बिल भयो है। ल त हजुर, ए सरको बिल ल सर 18,680 रुपियाँ भयो सर।
हजुर, बिल कति भयो हाम्रो? ला, मैले यतिको के खाएर साहुजी यति भन्नुहुन्छ तपाईँ?
ओ के खायो भन्नुभयो सर? ल हेर्नुहोस् त यहाँ डिटेल्स छ, ल सबै वान बाई वान गरेर काउन्ट गरेर हेर्नु।
ल ल ठिकै छ, यसले केही फरक पर्दैन। Okay sir, no problem, I will pay the money.
हजुर,
But today I have no money.
When
What?
you paid my bill?
I have no money. म नेक्स्ट डे दिन्छु।
But what can I do?
मैले मेरो यो खातामा लेखिदिनुहोस् होइन, तपाईँ मेरो ड्याडीले चिन्नुहुन्छ कि हुन्न? पहिला यो भन्नुहोस् न।
को हुनुहुन्छ तपाईँको ड्याडी?
म करोडपति भएको छोरा हो, मेरो घर हो त्यहीँ त मेरो। I will pay next day भनेपछि भयो।
तर करोडपति बाबुको छोरा भए पनि ठिक छ, तर बिल त तिर्नु पऱ्यो नि।
होइन होइन, मसँग पैसै छैन त कहाँबाट तिर्ने? म भर्खरको दिन तिर्छु नि। हो ड्याडीको नाममा लेखिदिनुहोस्।
कस्ता कस्ता मान्छे आउँछन् यार, बिजनेस गरेपछि मान्छेले केही कमाउला भनेर सोचेको हुन्छ, तर यहाँ त खाना खाएर फेरि बाबुको नाममा लेख भन्छ।
साहुजी।
ल भन्नुहोस्, तपाईँको बाबुको नाम के हो?
ऊ त्यहाँ ठेकेदार छैनन् मेरो ड्याडी।
ल त्यो पद्मे हुन्।
अनि ल ठिक छ नि, यो खातामा लेखिदिनुहोस् है।
ल जाऊ जाऊ जाऊ, उहाँले ल्याइदिनुहुन्छ। ल जाऊ जाऊ, जाऊ, दिमाग खराब नगर्नु, ल जाऊ उहाँबाट ल्याउनु।
ल ल म गएँ है, म गएँ।
अरे बुढी, तेरो चेलोलाई एक महिना होइगयो हेर, घरलाई ल्याउनु अच्यार पट बिगडिगयो। यहाँबाट होटल होटल जायो, दारू सारू उधारो खाइजाने रहेछ। यहाँबाट सब उको चेलो भनेर सब किसी टारेर यहाँबाट बदनाम गरेर त अहिले हेर त काठमाडौँमा पढाइ गरेको लै ठिक भएन, सब नाश गर्यो यहाँबाट बदनाम मात्रै गर्यो। आजले 5-6 जना फोन आयो कि मेरो यहाँ उधारो छ, तेरो चेलाले रक्सी खाएको यताउति भनेर क्यादो बुढो हुन्छ त।
मैले त पहिले भने हो वनाइ पठाउन बिगड्यो हुँ परे त मैले हो पठाउन भने हो। बिगड्यो पहिले त चेलो हुँ राज्य हेर्नु छ। मैले त पहिले भने हो।
बाहिरको दुश्मन हाँस्छन्, उ गद्देन नाइ पठाउनाइ भण्या हो, अब आफैले पठाया हो, अब जे अरुन्छ। उइसित सबै जागिरी खाइहाल्यो। मेरो भण्या जसो भयो, पहिले बिगड गरौने भण्या हो मैले। अब जे अरुन्छ भयो, अब मेरो भण्या जसो भयो, भण्या नाइ भन्या पहिले। अब बिगड गरायो, अब बाहिर मान्छेले हाँस्छन्।
चुलाई जा खाना बना। हाल त अहिले घर त लत्काउने अब दाइको भयो। अरे बुढी पो 10 लै बजिगयो हेर, तँ आइज नाइ अहिलेसम्म। कहाँ दार खाएर तामण जाम रहेछ कसरी? त सिरनो होइगयो त नाइ हुने, अब कति बजी भोलि काम हो, काम होला तनावै छ।
अब सिर्नु कहाँ मरु त ना हुने हरे, जाइ मरुन्छ सिर्नु अब।
हामीलाई पनि मायाले हेर पार्वती, लै लै लै, हाम्रो पनि मनै त हो। Today is my breakup party also, you know? You know? You know? You know, baby? Eh? दारू पार्टी, हामीलाई पनि मायाले हेर पार्वती, लै लै लै।
उठ्ठा धुइँदा कुकुर भुक्दा छ बाहिर रे। उठ्ठा।
के हो? के भयो?
कुकुर भुक्दा छ बाहिर, धुइ ज्याइ रहेछ, हिट्टा धुइ बाबु आयो कि क्या रहेछ?
त्यो आया होला त, तब होला कुकुर भुक्ने। जा हिट गरेर।
हिटो बुझान धुइ आया रहेछ।
जा हिट। ए साला पनि बिगडे, यहाँबाट फोन गर्छ, सिन्दैन खान्दैन यो। ए, यहाँ हाल बुढी भन्ना थियो। रक्सी सक्सी खायो रे, यही को काट्तो र तले यी। ठिकै हो तले।
सिन्दिन अब क्या हो खाले?
दारू खाएर तेरा भला गुणहरू पो सिन्दिने, दारू खाएर यहाँ झोडी रहेछ सिन्दिने। पढाया गुणा बनाया त कि यो साला कुकुर साला। हँ? हँ? उठ।
What man?
ल, के अब अङ्ग्रेजी बोल्ने भयो नि। पढाया गुणा बनाया लाट, फेर करता है सोल्दना आठ बण्या। यार, साला।
Man, what's your problem? खाएँ मैले, खाएँ।
ल, ल।
मैले कसो कसो खाएँ?
ल।
मैले खाएको नि।
ल, ये क्या तो बड़ी, ये नहीं, थोड़ी।
होइन।
हैं?
मैले तेरो घरबाट निकालिदियो यार। त्यो तँ पनि जान, तेरो पनि काम छैन यार।
ए, हट, जा, निकल। मेरो घर आजबटी आइले चाहिँ यहाँबाट आयो, धिक्यो भने तेरो खुट्टा सुट्टा तोडिदिने हो। पढाया गुणाया बनाया लाट, भाव कहता है सुल्तान आठ। म तेरो बुवालाई आजबटी यहाँबाट निकल, धिकिले चाहिँ, धिक्यो भने तेरो हात खुट्टा टुट्ने हो। निकल यहाँबाट, मेरो घर आइले चाहिँ। ल त भाग। हट।
हेर साथी, यो चाँड पाँड माँड यो कहिल्यै नखाउँ। यो केटी सेटीको पछि पनि हामी नलागौँ। ए साला साला, जाऊ, यत्रै खाँदाखेरि घरबाट निस्कनु पर्यो यार। यो खाएर के काम? अब म ड्याड, my challenge, अबको 2 वर्षपछि म यही घरमा आउँछु, ज्ञानी मान्छे, ठुलो मान्छे बनेर आउँछु म। ड्याड, तपाईँले आज मलाई निकाल्नुभयो नि, यो तपाईँको फर्ज थियो, यो कुरालाई म मान्छु। तर तपाईँको छोरो 2 वर्षपछि ज्ञानी मान्छे भएर घरमा फर्किन्छ। ल, म गएँ।
घरबाट पठाइदिएपछि दुःख सुख के नै होला। जान्छु म।
ओहो दाइ नमस्कार, के छन् दाइ हाल समाचार?
ओहो भाइ नमस्ते नमस्ते, ठिकै छु नि यार। अरे बहुत दिनबाटै देखिए यार, आज त कहाँ हो यार, म त तँलाई खोज्नु लागेको थिएँ त।
अरे अरे दाइ क्या त्यो यसै भयो।
अरू सब ठिकठाकै छ?
ठिक छ दाइ, एकदम बढिया।
ए ल बस्नु न भाइ एकछिन, म चिया बनाउँछु ल।
हुन्छ दाइ।
भाइ चिया न।
ए हो, दुःख गरे दाइ खालि यार चिया त
नाइ क्याको दुःख यार, कालो चिया बनाए यार।
खानै चाहिँ कालो चिया हो दाइ, यो दुध हाल्या चिया खाएबाट त ग्यास्ट्रिक लै हुन्छ क्या, उस्याले त कालो चिया त औषधि हो।
हजुर अरू सब ठिकै छ भाइ?
बढिया दाइ एकदम, लगभग पढाइ अब फाइनल भयो दाइ।
चिया पियो भाइ, चिया चिसो
हुन्छ दाइ, बडा बढिया चिया बनाइरहेछ दाइ।
यार, डडेलधुरामा चिसोलै छ आजभोल, मौसमले त्यसै छ, एकदम राम्रो रमाइलो छ मौसम।
त्यही त
अब ड्युटी कसो चल्दैछ? ठिकै छ नि ड्युटी त?
एकदम बढिया छ दाइ, अब लगभग पढाइ फाइनल भयो।
ए
अब यो हो खरिदारको तयारी गर्दा लागेको थिएँ, अब खासै के थियो भने लोकसेवा आयोगको तयारी पास नहुन्जेलसम्म केही छैन।
नाइ नाइ, तयारी चाहिँ गर्नु पर्छ यार भाइ अब होइन, एकदम राम्रो।
त्यही त
तिमी अब राम्रै विद्यार्थी छ होइन, पढाइमा त राम्रो छ एकदमै। तिमीले अब तयारी गऱ्यौ भनेपछि मजाले तिमी मजाले निकाल्छौ यार, मलाई विश्वास छ होइन।
त्यही छ दाइ।
तिमी जेहनदार पनि छ एकदम, तिमीले मजाले निकाल्छौ, थाहा छ यार मलाई। अनि यहाँ सुन्न यार, हिजो मैले एक नयाँ कहानी थाहा पाएँ यार।
के भयो दाइ?
बेली ऊ थियो नि यार, के अरे त्यो धनवीरे, अँ त उनी सँगै पढ्ने साथीहरू नि होइन?
धनवीरे? सँगै पढ्ने, मैले 10सम्म सँगै पढाएँ हो।
अँ धनवीरे त्यो तलतिर पद्मेका छ होला। त्यो 10-12 पढुन्जेलसम्म त एकदम निको थियो यार, यहाँ सबै राम्रो नम्बरले लिएर थियो र एकदम राम्रो थियो यार त्यो मान्छे।
राम्रो हो नि, हो 12मा पनि टप भयो हो त्यो मान्छे।
12मा नै टप भयो। पछि काठमाडौँ गयो रहेछ होइन, काठमाडौँ पठाएर रहेछ त्यसलाई। त्यहाँ गएर त पुरा केटीमा यताउति एकदमै लास्टै नेटमा रात दिन नेटैमा झुन्डिरहने यताउति चाहिँ त्यहाँको खबर चाहिँ अब आइरहनु नि, अब चाहिँ अब वल्ल पढोस् यताउति भनेर लाने होइन।
ओहो आउने आउने भ्या जहाँ भ्यालले खबर त घर त पुगिरहने भयो गाउँघरतिर त अब त्यसो हो।
ए एकदमै त्यहाँ गएर त्यो लास्टै बिगडिसकेको रहेछ, पुरा जण्या भइसकेको रहेछ।
हो
अस्ति एकचोटि त्यो बिचमा अगाडि घर ल्यायो हो, मैले तँलाई कहाँ बजारतिर देखेँ यार, तँलाई भेट भयो।
ए मेरोले भेट गरेको थियो त्यो दसैँको बेला आइरहेको थियो सायद।
खै होटलमा यार पुरा जाँड खायो अरे यताउति गरिबरी होइन, पुरा ल उ अद्दा थियो त्यहाँ झगडा अद्दा थियो।
तेरी त्यो त एकदम सोझो मान्छे, केही नखाने राम्रो मान्छे हो या त गाउँघरतिर त।
राम्रो अँ यार, पहिले हेर्नु कति राम्रो त्यो काठमाडौँ गएर बिगड्यो यार, त्यो काठमाडौँ गएर एकदमै बिगड्यो क्या।
ओहो ल हेर त।
पछि अस्ति दसैँकीलाई हो कि कब घर आइरहेको थियो, उयो पछि चाहिँ अचेलै आयो हो केही दिन अगाडि, उयो पद्मिकाले एकदमै उ गरेको रहेछ हेर त्यसलाई। घर आयो रहेछ, जाँड साँड खायो यताउति दुई चार साथी लफङ्गा तसायो अब होइन। अब उहाँ काठमाडौँ गएछ बिगडिसकेको त लफङ्गै साथी हुने भयो नि, सँगलै उसाएको गयो गएको पुरा त्यहाँ होटलमा झगडा यताउति, त्यहाँ उधार सुधार खाइगएको रहेछन्।
ए हो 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 हो
त्यहाँ उधार खाएपछि पछि घर आएछ, रात 12-1 बजे घर पुग्यो रहेछ। घर पुगेपछि पद्मिकाले थाहा पाइरहेको रहेछ कि अब त्यो चाहिँ लास्ट बिगडिसकेको छ, दारू सारू खान लाग्यो, अद्द लाग्यो, अब तैँलाई चाहिँ कसैमा सुधार्नु पऱ्यो यताउति भनेर बहुत अगाडिपट्टि भनिराख्ने दुःख त गरन्थ्यो अद्द त बिचरो।
हो
अब त्यो समयमै ध्यान दियो भए त नै बिगड्ने थियो नि होइन।
हो नाइ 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 हुने थियो नि, बढिया मान्छे हो त्यो त।
समयमै ध्यान दियो नि, मेरो चेलो क्या दाजु कसो अद्दा कसो सङ्गत छ, पैसा यति पठाउनु अरे खर्च कहाँ अद्दा भन्ने उसले पल्ली ध्यान दिनु पऱ्यो नि। अब पल्ली मतलबै नअद्या होइन, मेरो चेलो त कहाँ पढाउँछ, काठमाडौँ पढाउँछ भन्ने फुर्ती लाउने फुरफुरै भए।
त्यही हुरहुर फुरफुरै भयो।
अब नानीबाट पैसा आउनु अरे, पैसा युटिलाइज सदुपयोग त अझ जान्नु पऱ्यो नि कम्तीमा, आफ्नो छोराछोरा भविष्य कहाँ कसो छ के छ भनेर त ख्याल त हो नि तिनीहरूलाई, तिनीहरूलाई कमजोरी हो नि यार, तिनीहरूलाई एकदमै गल्ती छ नि त्यसमा।
हो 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 गलत भयो। हो एकदम आफूले गएर अपडेट गरेर के भए हुन्थ्यो उन त पैसाका पछाडि दौड्ने भए खानु भन्ने छैन मान्छे समाजमा कोही कसैसित सङ्गत भन्ने छैन केही छैन, बस हो कि उनलाई पैसा भ्या हो कि के पैसामै रोबिए के नाइ हो नाइ होइन होइन पैसा भन्ने पनि
ए त्यसलाई के जिन्दगी हो यार, कबै समाजमा जान बस्छ उठ्छ यताउति हो त, त्यो पैसै सबै चिज नै हुन क्या भाइ। तब अब त्यत्रो बनाएर यताउति गरेर बेलुका रात घरै धपायो भन्ना थियो, रात फेरि पुरा कला गरेको थियो यार त्यहाँनिर, धपायो भने रात पुरा कला ताइनी पुरा कुकुर भुक्दा अरे ताइनी मान्छे कि चिच्या चुटचुट क्या भएर त्यो पक्का पनि मैले थाहा पाएको थिएँ।
ए हे धपाइहाल्यो त। हो
आज त्यो धनवीर होटलमा खान्न थियो, उहाँलाई झगडा हुन थियो नि, हमन सायद भेट भइहाल्यो नि त्यहाँनिर।
अच्छा ए गुड।
त्यो तँलाई देखेको थियो।
त्यो मैले सुनेको थिएँ। हो
तैपछि घरबाट त निकाल्यो रहेछ रात 12-1 बजे ओपन तै झोला फोला खिचेर तै पठाएको रहेछ यार। पछि त भन्न त भन्न थियो भने म सुधेर आउन यताउति गल्ती भयो कि यताउति त भन्न थियो भने भन्न त अब नसा तालमा यार खै अब सुधर्द त रे न त अब यहाँ कसो भएर आउँछ खै अब केही दिन पछि अब देखिजालो, अब जानु त जाने हो, अब कहाँ जाने हो, कसो कि त इन्डिया जालो, अब कि त इन्डिया कि त अब पैसा सैसा घरबाट नदिएर कि त अब त्यो दुबई म
भन्ने हो के सुधरन्थ्यो भन्ने हो। ठिकै छ, अब क्या छ भन्ने हो। कि त इन्डिया हो कि त
कतार मलेसिया अन्त कहाँ जाने अब गयो त्यो पढायो बुढायो त त्यो उ बनायो, लास्टमा ती तसी हालत भइसकेपछि अब कि त पारि इन्डिया कसैको जुठा भाँडा मात्र भेट्दैन, अब कि त पारि खाडी मुलुक जाइबरे उहाँ जाइबरे
त्यही हो, विदेशै हो अब पैसा। हो हो। त पढाइ कसरी रहेछ उहाँ जाएर के गर्यो त प्रगति? +2 दियामठे राम्रै हो रे, ऊ त उहाँ जाएर के भयो त?
भएन यार। त्यो एक सालमा उहाँ जाने बित्तिकै बिगड गया रहेछ। जाने बेला कहाँ दायाँ बायाँ यताउति गलत सङ्गत भइगयो, पढाइ खडाइले लथालिङ रहेछ।
ए अगाडि बढ्नु सकेन भयो पढाइमा लै।
अब के पढाइ भने पुरै जड्या खाड्या भइसकेको रहेछ सब चिज यताउति केही मिल्दैन।
हो। अब घरबठे सपोर्ट मिल्ने खै के हुने भयो?
अब उयो घरबाट मिल्दैन,
यसै छ दाइ, हाम्रा गाउँघरका मान्छे यसरी बिगड्या थिए क्या, कोही जाणिबर बिगड्या, कोही नजाणिबर बिगड्या, के भन्ने अब।
तसै छ बिगड्यो यार। त्यही त नै त्यो त जानी जानी बेरै बिगाड्यो यार। अब उनीहरूले त्यो ध्यान दिनु हो नि बल्ली
अब अभिभावककी लै कमजोरी हो, अब उइले जान्नु पड्डे हो, इस्या इस्या पैसा पठाउन नारायणले मैले पढ्नु पड्डे हो, दायाँ बायाँ यो कुरो सोच्या भए हुन्थ्यो।
हो नि। हो
अब उहाँ झाबर ऊ केटीसँग मोज मस्ती गर्नु लाग्यो दायाँ बायाँ, अब केटासितलाई तसाइ लफङ्गा केटाहरू हुनु बस्या।
हो त
अब त्यही त हो, सहर बजारमा त अब गाउँबठे गया मान्छेलाई फसाइहाल्ला नि उहाँका मान्छेलाई।
त्यही हो, घर परिवार संस्कार यताउतिले मान्छेलाई बिगाडन्छ उ गरन्छ।
हो हो
सङ्गतले हो कि खासमा होइन, सङ्गत को छ कि छ भन्ने थाहा नपायो भने तसै बिगड्छन् कि मान्छेहरू।
हो।
ठिकै छ यार, हाम्रो अब तेरो राम्रै रहेछ, मैले थाहा पाएँ होइन, एकदमै राम्रो तयारी अद्दाले रहेछ।
दाइ, अब मैले त अब मलाई भण्यो बुवाले उहाँ जा बजारतिर जा भणिबर, अब उसरी उही बेला अब सम्पत्तिलाई कमायो, उस्या अब घर परिस्थितिलाई कमजोरी भयो सबै।
हो
मैले भने अब यहीँ पढ्दा जे हुन्छ यहीँ गर्दा भने अहिले मेरो सकियो, ब्याचलर सकियो, अब लास्ट हो।
ए राम्रो यार, राम्रो।
अब के जब सबलाई खोज्ला अरे अरे दाइ ग्याप भने कति के भ्याबर तम त अब अगाडि बढ्या मान्छे होइन।
नै नै एकदमै जब मिल जान्छ यार भाइ। आफू मान्छे लगनशीलता हुनुहुन्छ, आफ्नो काममा चाहिँ उ गरिराख्यो भने कन्टिन्यू उसैलाई राम्रो दिइराख्यो। मेन चाहिँ कुलतमा फस्नु हुँदैन कि यार, कुलतमा फस्यो भने चाहिँ मान्छे बर्बाद भइजान्छ क्या।
अर्को दाइ हो, एकदम बढिया कुरा गरे दाइ, एकदम मेरो मनैको कुरा गरे। मलाई तसो सोचिरहेको थिएँ, यसो गद्द पायो भने यिन कामहरू गऱ्यो भने हाम्रो देश भोला दिन अनिवार्य रूपमा एक दिन समृद्ध हुने हो भन्ने मलाई लागन्छ दाइ।
हो
एकदम तम्रो सोच र मेरो सोच ठ्याक्कै मिल्यो, बढिया काम गरिरहेछौ। शुभ सुन्दर समाज फाउन्डेसनले जो काम गर्दा छ त्यो कामलाई चाहिँ म आफ्नो हृदयदेखि नै सम्मान गर्दौ दाइ होइन।
ठिक छ भाइ, सहकार्य गरेर काम गर्दा हाते मेला मिलाएर होइन, एकअर्काको विचार मिल्नु नै सबभन्दा ठुलो कुरा हो होइन।
हजुर दाइ, यसमा के छ दाइ प्रोसेस?
हामी गलत काम गर्ला छैन, एकदमै सही उसमा चाहिँ एकदमै सदस्य बन्न सकिन्छ होइन, तैमा के हो भन्दाखेरि
मलाई त यसो लाग्यो, हजुर मलाई त यसो लाग्यो म त यहीँको आजीवन सदस्य बनाउँ जसो लाग्यो।
एकदम मजाले बन्न सकिन्छ।
के छ यहीँको चाहिँ प्रोसेस के छ?
नै हाम्रो विचार हाम्रो धारणा सबै मिल्छ भनेपछि हामी एकअर्काको मित्र नै, हामी सहयोगी र हामी सदस्य हो।
हो नै नै, हम त उस्यालाई गाउँघरका दाइ भाइ भ्या उसरी हाम्रो अब एकै ठाउँ एकै बस्ती भयो होइन।
हो एकदमै मजाले सँगै सहकार्य गरेर काम गर्ला होइन, तैमा केही पनि छैन, आपत्ति पनि छैन।
हजुर दाइ,
हामी गलत काम गर्ला छैन, सही कामको लागि जसैले नै साथ दिन्छ होइन।
एकदम एकदम दाइ, हो
पक्कै पनि समाजमा हामी चाहिँ राम्रो काम गर्दैछ भने समाजले पक्कै पनि साथ दिन्छ।
पोजिटिभ कामहरू गऱ्यो भनेपछि कोही पनि हामीलाई गलत भन्दैन होइन।
एकदमै हो
एकदम सही कुरा गरे दाइ, एकदम मन छोयो तम्रा कुराले मेरो होइन। यसो गर्दा मलाई अलि ढिला लै छ, मलतिर एकजना वेटिङमा छन्, उनलाई भेटघाट ल्याउँदैछ होइन।
एकदमै हो
म भोल दुई चारजना मेरा अरू साथीलाई छन् मेरो ग्रुपमा, मतलब यसरी हम हिट्या बस्या सँगै कुराकानी गर्दै उनलाई नै लिएर आउलो।
ए एकदमै एकदमै
म त अब यहीँको आजीवन सदस्य बन्ने भएँ, ठिक छ होइन।
एकदमै खुसी लाग्यो यार,
ठिक छ दाइ, अहिले लाग्दो एकदम भेटघाट गर्ला, बसाइ गर्ला एकदम।
एकदमै। फेरि बस्ला एकदमै मजाले राम्रोसँग कुरा गर्दा होइन, एकदमै यार खुसी लाग्यो भाइ होइन।
ल हस् हस्, ल ल है, लाग्यो है दाइ, ल।
भेटे फेरि पनि मिल्ला है। ल होसियार, सतर्क रहनुहोस् अभिभावकहरू, आफ्नो भविष्य अनि छोराछोरीको भविष्यबारे सचेत सजग हुनुहोस्, नत्र यसरी नै पस्ताउनु पर्ला। बेलैमा ख्याल गरौँ। के तपाईँले कमाएको पैसा सदुपयोग गर्नुभएको छ? के तपाईँको छोराछोरीको भविष्य तपाईँले सोचे जस्तै सुनिश्चित छ? के तपाईँले अभिभावक सामाजिक उत्तरदायित्व, कर्तव्य र जिम्मेवारी निभाउनु भएको छ? के पैसाले सबै थोक किन्न मिल्छ त? समयमै ख्याल गरौँ। धन्यवाद।